हेलो गाइज, यो खाल्डो चाहिँ के गर्नु बनाएको भन्नुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ नि यो खाल्डो चाहिँ सुन्तला रोप्नको लागि मल र माटो मिलाउनको लागि चाहिँ यो खाल्डो बनाएको है त। आज भने चाहिँ म सुन्तला रोप्नको लागि ठाउँहरू तयार गर्दैछु। आजभन्दा लगभग 1-2 हप्ता अगाडि चाहिँ नि मैले यसरी यहाँ चारवटा सुन्तला रोप्ने ठाउँ तयार गरेको थिएँ। आज भने चाहिँ यो दुईवटा, यो एरियामा चाहिँ यो दुईवटा मात्रै बाँकी छ है त। यसलाई चाहिँ तपाईँहरूसँग नि सेयर गरौँ न, कसरी गर्दा चाहिँ ठिक हुन्छ, तपाईँहरूले नि आइडिया दिनुहुन्छ कहिलेकाहीँ चाहिँ। मैले चाहिँ नि टक्क एक लेयर माटो, एक लेयर मल, एक लेयर माटो अनि माथि गएर चाहिँ गहुँ सर्र हालिदिन्छु। यसो गऱ्यो भने चाहिँ मल माटो एकदम मिलेर बसेको हुन्छ। सुन्तलाको बिउ सार्ने बित्तिकै नि त्यसको जराहरूले चाहिँ नि चाहिने न्युट्रिसनहरू चाहिँ लिन्छ। त्यो कारणले चाहिँ अहिले मल र माटो मिलाउन जान लागेको। इन्जोय the video है त गाइज। सो यसरी चाहिँ तयार पारेकोमा चाहिँ नि अब यहाँ गौत र पानी हालेर यसलाई मस्त घाम नछिन्ने बोरा अथवा प्लास्टिकले छोपेर राखिदियो भनेदेखि चाहिँ यहाँ भएको मल र माटो चाहिँ एकदम मजासँग मिलेर बस्छ है त। त्यो कारणले चाहिँ नि अहिले नै गऱ्यो भनेदेखि वैशाख जेठमा चाहिँ सुन्तला रोप्दा छिट्टै सर्न सक्ने चान्स हुन्छ। मल माटो लिएर बोट पनि छिटो बढ्छ नि त। अब चाहिँ रिमेनिङ वान छ, अनि त्यो पनि सकेपछि चाहिँ गौतहरू पनि ल्याएर हालिदिन्छु। अनि बिहानको समय पारेर चाहिँ मैले यो दुईवटा बोराहरू भरेको थिएँ अझै तरुलको बोट राख्नलाई। यसमा चाहिँ तरुल रोपिदिइसकेँ, अब यसमा चाहिँ भोलि बिहान रोप्नु पर्ला सायद। अब यसको पालो है त गाइस। सो घाम चाहिँ जस्तो लाग्यो नि, मौसम चाहिँ एकदम मजा आउने भएको अहिले। यसरी नयाँ मुनाहरू पलाएको नि त बिरुवामा, त्यो कारणले चाहिँ एकदम मजा आउने भएको। अब यो एउटा नि टाइम स्ल्याप हेर्नु, अनि त्यसपछि फेरि तपाईँहरूसँग भेट्छु है त। सो यतापट्टि नै भ्याइदिइसकेँ, अनि मैले चाहिँ गौत पनि ल्याइ भ्याइसकेँ। यसरी हालिदिन्छु म चाहिँ गौत। यो पातो यहीँनिर रहेछ, त्यही भएर मैले यसलाई यसैले छोपिदिएँ। यो गऱ्यो भने चाहिँ फाइदा के के हुन्छ भनेदेखि पहिलो कुरो यहाँ घाँस उम्रिन पाउँदैन, सनलाइट छिर्न पाउँदैन, त्यो कारणले एउटा घाँस उम्रिन पाउँदैन होइन। अर्को कुरा भनेको यहाँभित्र किरा हुन्छ नि जुन, त्यो हिटले चाहिँ नि मर्ने गर्छ कि, अनि यहाँ भएको पानी पनि जाँदैन, सुक्खा पनि हुँदैन होइन। त्यो कारणले चाहिँ नि यो छोपिदिनु अति नै आवश्यक पर्छ। हुन त बिरुवामा मल्चिङ, बिरुवा रोपिसकेपछि मल्चिङ गरिदिन्छु गर्न त, त्यही पनि अहिलेदेखि प्रिपेयर भइरह्यो भनेदेखि पछि राम्रो हुन्छ नि त। माटो जति राम्रो भयो त्यति राम्रो हो नि त। त्यो कारणले चाहिँ नि अब यो दुइटा सक्यो, अब अर्को काम गर्दाखेरि भेट्छु तपाईँहरूसँग। See you guys in the next moment. त्यतिखेरसम्मको लागि इन्जोय the video. मैले चाहिँ नि अस्ति ल्याएको बाँसको चाहिँ टक्क अब यसरी भाटाहरू चिरेर यसको बिचको यो खुड्किला पनि काट्ने काम गरिसकेँ। अब यहाँ भएको 6-7वटा भाटालाई चाहिँ काटिदिन्छ है त गाइस। यहाँनिर शीतल शीतल छ, त्यही भएर चाहिँ नि मैले यहाँनिर चाहिँ काम गर्ने प्लान गरेँ। अनि यो प्रोजेक्ट पनि छिटो सघाउँछ नि त, त्यो कारणले चाहिँ नि मैले यहाँनिर काम गरेँ। अझै लाग्छ आधा एक घन्टा त यहाँनिर लाग्छ है त guys. See you guys in the next moment. Look at this guys, look at this. यत्रो बनाइसकेँ मैले काटेर चाहिँ। अब यसलाई चाहिँ सुक्नको लागि त्यहाँ नजिकै लगेर राखिदिन्छु, एन्ड त्यो पछि चाहिँ I will gonna rest today. Okay, so त्यहाँनिर लगेर राखिदिन्छु है त गाइस।
ओहो मौसम त so all right guys, all right. मौसम त खाजा खाइसकेपछि त के हो, यो पानी नै परेको थियो होइन, एकछिन त छिटाएको थियो भनौँ न। सबैभन्दा पहिला कुरा चाहिँ के गर्नुपर्छ भनेदेखि पानी कहाँनिर लगाइरहेछ त्यहाँनिर फर्काइदिनुपर्छ होइन। आलोमा लगाएको जस्तो लाग्थ्यो मलाई चाहिँ नि, त्यो आलोबाट चाहिँ हटाइदिउँ, फेरि ठुलो पानी आयो भनेदेखि त रिस्कको काम हुन्छ नि त। म पानी फर्काउँछु है त गाइस, यहाँनिरबाट खोलामा छोडिदिने गरिरहेको छ हामीले चाहिँ। सो सबैभन्दा पहिला चाहिँ पानी फर्काउँ है त। सो पानी चाहिँ मैले यता फर्काइदिइ पनि सकेँ, यताबाट खोलातिर जान्छ, प्रब्लम भएन जति ठुलो पानी आए पनि आकाशबाट। तर अहिले चाहिँ हावाहुरी नआउला कि भन्ने सम्भावना छ, तर भन्न सकिँदैन के हुन्छ भनेर। अब चाहिँ हामी फर्सी हेर्नतर्फ जान्छौँ, फर्सी के छ अवस्था हेर्न जाउँ। आज यसो हेर्ने मात्रै हुन्छ, अब फर्सी हेर्न जाउँ। अनि त्यहाँपछि भनेको इस्कुसको अवस्था पनि के छ हेर्न जानुपर्ने हुन्छ। मैले चाहिँ नि रोपेपछि बिहान एकचोटि, हिजो बिहान एकचोटि गएको थिएँ। अब अहिले नि त जाऊँ न के भएको छ। हिजो बिहान त सरे सरे जस्तो लागेको थियो, पात कुचुचुच्च भए जस्तो लाग्यो। अब त्यो के रोग हो I don't know होइन, एकचोटि मैले बुझ्नु पनि पर्ने हुन्छ त्यो। फेरि इस्कुस लगाएको नराम्रो भइदियो भनेदेखि त ल्याङ हुन्छ नि त गाइस होइन, त्यो कारणले चाहिँ नि त्यहाँ पनि जान्छौँ है त। यहाँ छ यसरी सुन्तलाको बोट दामी छ नि, फुलहरू यति मजाले फुलेको नि। सो फर्सी पनि यसरी मजाले बढिरहेछ होइन, तर यो रोग चाहिँ के खालको रोग हो के I don't know, but त्यो पानीको कमीले भनौँ भने पानी पनि दिइरहेछ है। अब आज पानी परेन भने फेरि भोलि पनि लगाइदिन्छु है। यसरी चिसो यहाँ पनि छ, तर यो रोग चाहिँ के हो भन्ने I don't know है। अब यो रोगको लागि चाहिँ हामीले विषादी नै प्रयोग गर्नुपर्ने हो कि अथवा यो सरुवा रोग हो कि I don't know. अनि अरू भनेको त राम्रोसँग ग्रोथ हुने काम त यसले गरि नै रहेछ। अब भोलि अथवा पर्सि यसलाई मिलाएर पानी हाल्दाखेरि गौत पनि हालिदिन्छु। अब भने चाहिँ सिधै हामी उसमा जाउँ है त। हामीले इस्कुस रोपेको ठाउँमा इस्कुस हावाहरू यस्तो मजाले लगाइरह नि, ओ my God. ल है, पहिलो इस्कुसको प्लान्ट चाहिँ यस्तो भइरह है, यसरी पात गुचुच्च पऱ्यो भने क्या। अब यो प्रब्लम हो कि हुने नै यस्तो हो कि I don't know है। अब अर्को लहरा नै आउँथ्यो होला। यो पत्कर चाहिँ मैले किन राखेँ भन्नुहुन्छ भने यो रिफ्लेक्ट भएर चाहिँ नि प्लान्टलाई नै असर नगरोस् भनेर चाहिँ यो पत्कर राख्दै हो मैले चाहिँ नि होइन। इस्कुसको बोटमा जाँदा चाहिँ मैले के प्लान गरेँ भनेदेखि यहाँनिरलाई चाहिँ एउटा थाङ्ग्रो हाल्नु, अस्ति पालि हालेको थियो तर सानो भएर यो एभोकाडोको प्लान्टलाई चाहिँ नि एकदम डिस्टर्ब गरेको थियो कि, त्यही भएर माथिबाट सुकेको नि त। यो अहिले चाहिँ नि यो सुकेको बाँसहरू चाहिँ मजाले काटेर बाल्नलाई युज हुन्छ नि त, त्यो कारणले यो चाहिँ अहिले टुक्राइदिने अहिले नभिजेको बेलामा। अनि पर्सिको लागि चाहिँ नि यहाँ एउटा फ्रेम जस्तो तयार पारेर पुरै एउटा टिप्न मिल्ने भित्रबाट बनाउनु चाहिँ मेरो आइडिया भयो। अहिलेको लागि चाहिँ भने चाहिँ यो बाँसहरू चाहिँ काटेर बाल्न लागेको सानसानो बनाउँ है नि त गाइस। यति सक्दा यति सक्दा पानी आइगयो नि गाइस, पानी पऱ्यो, भिज्ने पानी पऱ्यो जस्तो। पानी परिरहेको हुनाले म चाहिँ कोठामा पनि आइसकेँ। यो भिडियोलाई चाहिँ यतैतिर व्यवस्था गर्छु। तपाईँहरूलाई मन पऱ्यो भनेदेखि यो भिडियो लाइक हान्नु जानु होला, मन परेन भनेदेखि पनि लाइक हान्नु होला। के कुरा मनपर्छ त्यो कमेन्ट सेक्सनमा भनिदिनु होला र के कुराको कमजोरी लाग्यो त्यो पनि कमेन्टमा भन्न नबिर्सिनु होला। यति भन्दै हजुरहरूबाट बिदा माग्छु यो भिडियोमा। अर्को भिडियो हेर्न आइदिनु होला। त्यतिखेरसम्मको लागि चाहिँ bye bye, see you guys in the next vlog. Bye bye, bye bye, bye bye.